Supported by नयाँ चटकोला, कोलाको स्वादमा डाबर चटकोला।
Welcome र तपाईहरु सबैजनालाई चाहिँ हामी स्वागत गर्न चाहन्छौँ टु कल कान्तिपुर। अब कल कान्तिपुर भनिसकेपछि it's a mixture of entertainment हैन, अनि त्यसपछि इन्फर्मेसन एन्ड लट्स मोर, अब हुन्छ नि फन थिङ भनौँ न हैन। र अब कतिवटा कुराहरूमा चाहिँ अब इन्फर्मेसन भनिसकेपछि चाहिँ तपाईहरु सबैजनालाई हामीले कति धेरै कुराहरूको इन्फर्मेसन्सहरू पनि दिइरहेको हुन्छ, जस्तै अब टेकको बारेमा पनि इन्फर्मेसन दिइरहेको हुन्छौँ, त्यसपछि मुभिजहरूको बारेमा इन्फर्मेसन्सहरू दिइरहेका हुन्छौँ र भाइरल थिङ्सहरू जुन चाहिँ अब देश विदेशमा के के भइरहेको छ त्यसको बारेमा इन्फर्मेसन्सहरू दिइरहेका हुन्छौँ। सँगसँगै तपाईहरुसँग कुराकानी गरेर तपाईहरुको भ्युजहरू पनि लिन्छौँ। Yes, that's Call Kantipur for you guys. र हामी दुईजना आइसकेका छौँ र हामी दुई भन्नाले चाहिँ म हुँ सुजिता र उहाँ हुनुहुन्छ श्रीजलजी। र तपाईहरुले हामीलाई कल गर्न सक्नुहुनेछ and the calling numbers are 5192002 and 5192003 are our calling numbers.
भयो, सिधै कोटा सिधै।
Yeah, सिधै।
अनि फेसबुक पनि भन नि त, त्यो छुट्यो नि त।
ए ओके, ल ठिकै छ। आज निलम छैन नि त, त्यही भएर त्यो चाहिँ छोडिदिरहेको थिएँ होइन मैले। एनिवे यस, हामी फेसबुकमा पनि लाइभ आइरहेका छौँ। थ्रु कमेन्ट्स तपाईँहरूले हामीसँग कुराकानी गर्न चाहनुहुन्छ भने you can do that. र हामी 5 बज्ने बित्तिकै चाहिँ तपाईँले कल कान्तिपुरको पेज लाइक गर्नुभएको छ भने चाहिँ तपाईँको नोटिफिकेसन आइसकेको छ। तपाईँले अहिलेसम्म कल कान्तिपुरको पेज लाइक गर्नुभएको छैन भने चाहिँ फेसबुकमा जानुहोस् र छिटो छिटो पेजमा लाइक गरिहाल्नुहोस् र तपाईँहरूले नोटिफिकेसन्सहरू पाउनुहुन्छ। अब त्यसमा केही कुराहरू हामीले आरोप गरेका छौँ कि पोस्ट गरेका छौँ कि या त हुन्छ नि लाइभ आइरहेका छौँ, त्यसको बारेमा चाहिँ इन्फर्मेसन्सहरू तपाईँले पाउन सक्नुहुनेछ। That's technology है।
गाइज कल अस, नम्बर्स भनिहालेँ, टेलिभिजन स्क्रिन्समा पनि आइरहेको हुन्छ, त्यो फलो गर्नुहोस् र हामीलाई कल गर्नुहोस्।
या
And yeah, this week भनेर 10 दिनको कुरा राखौँ न यहाँनिर, or let's say about 7 डेजभित्र के के भएको थियो भने त major things that caught attention of everybody, सबजनाको अटेन्सन ग्र्याब गर्न सफल भएको केही कुराहरू छन् र त्यसमा यति धेरै डिस्कस गर्न मिल्छ, कस्तो रमाइलो रमाइलो विषयहरू पनि छन् होइन। So let's talk about that. सायद धेरैजनाले यसको बारेमा अलरेडी थाहा छ होला, सायद हामीभन्दा धेरै ज्ञान पनि छ होला, त्यो पनि यहाँले सेयर गर्न सक्नुहुन्छ। Will be always happy and pleased to get information from your side as well. तपाईँको तर्फबाट इन्फर्मेसन पाउँदाखेरि हामी निकै खुसी हुन्छौँ र at times we talk about opinions धेरै जस्तो होइन। सो यो त्यो भने ओपिनियन्सको कुराकानी गर्छौँ भने कहिलेकाहीँ हाम्रो very light note we speak about different topics and again comes back to your opinion, के सोच्नुहुन्छ, के रहेछ विचारधारा भन्ने विषयमा नै कुराकानी गरेर हुन्छौँ। र आज चाहिँ के के few things that was like widely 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 that broke the internet भन्छु है म चाहिँ। जुन चाहिँ तिनटै कुरा छ नि, त्यस ब्रोक the internet भन्छु तिनटै कुराले चाहिँ।
र अब पहिला कुरा गर्नु पर्दाखेरि चाहिँ we are always हुन्छ नि अब फोकस्ड इन अब भनौँ न सेलफोन्सहरू चाहिँ एकदम धेरै फोकस भइरहेको हुन्छ नि त, नयाँ नयाँ सेलफोन्सहरू आइरहेको हुन्छ मार्केटमा। अनि त्यसपछि अब डिफ्रेन्ट कम्पनीले चाहिँ अब नयाँ नयाँ अपडेटहरू पनि गरिरहेको हुन्छ नि त होइन, अपग्रेड गरिरहेको हुन्छ। त्यसको बारेमा चाहिँ अहिले एकैछिनमा कुराकानी गर्छु, but before that we have our first call है, उहाँसँग चाहिँ कुराकानी गरिहालौँ न त पहिला। निरजजी, हेलो निरजजी,
हेलो।
हजुर निरजजी, के छ हालखबर?
अँ ठिकै छ।
सन्चै हुनुहुन्छ?
हजुर हजुर।
ओके, सो निरज सुन्नुहोस् न, आज चाहिँ अब हामी यसो सोचिरहेको थियौँ अघि होइन, त्यसो नि यस्तो धेरै पुरानो कुराहरू हामी यति धेरै चलायौँ, कुन चाहिँ सामान कुनै सामान चाहिँ रिभाइभ गर्दै हुन्थ्यो जस्तो फिल हुन्छ क्या एट टाइम्स।
हजुर।
जस्तो अब हामी पहिला डिस्कम्यानहरू भनौँ न वा वकम्यानहरू भनौँ, जुन चाहिँ हामी कसेट राखेर सुन्थ्यौँ नि वकम्यानहरू, याद छ?
अँ याद छ याद छ।
हो, कतिजनाले चाहिँ सायद त्यो रिभाइभ भइदिएर नयाँ मोडलमा के आइदियो हुन्थ्यो जस्तो लाग्छ हामीलाई कहिलेकाहीँ होइन। र मैले अस्ति नै रिसेन्ट टाइममा एउटा एड पनि देखिरहेको थिएँ रेडियो जस्तो, तर अटोमेटिक गीतहरू भरिएको, डिजाइन चाहिँ रेडियो जस्तो होइन, र स्पिकर्सहरू इनबिल्ट, अनि त्यसमा 5000 6000वटा गीत भएको क्या।
अँ ओके। हजुर हजुर।
So this is Indian company promoting it something के थियो।
उम्,
सो उनीहरूले चाहिँ रेडियो रिभाइभ गर्न खोजिरहेको छ त्यसरी रेडियोको सेटमा, तर गीतहरू मात्रै होइन। सो तपाईँले पनि चाहिँ सोच्नुभयो भने केही सामान चाहिँ फेरि रिभाइभ भएर आइदियो, नयाँ मोडलमा आइदियो भने चाहिँ के सामान आइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अँ
समथिङ that you love,
कस्तो सानो सानो सामान कि अब अलि ठुलै सामान?
सानो ठुलो जे पनि हुनसक्छ, ग्याजेट्स पनि हुनसक्छ होइन,
जे भए पनि हुन्छ।
अब यसमा यिनीहरू पर्छ, यो ट्रली बसहरू यस्तो यस्तो।
त्यो पनि पर्छ।
ट्रली बस अब त्यो पहिला थियो नि काठमाडौँमा होइन,
अह अह अह
हजुर हजुर।
इलेक्ट्रिसिटीमा चल्ने।
हजुर,
त्यस्तै। सानो सानो।
त्यस्तै खालके बस सर्भिस चाहिँ काठमाडौँमा भइदिए भए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई।
अँ त्यस्तै हो, त्यो क्लिन एनर्जी।
त्यो चाहिँ अब इलेक्ट्रिक बस भइ नै हाल्यो होइन। सो अब इलेक्ट्रिक बस त आइ नै सकेको छ, तर अब भनौँ न चलाउन मात्रै अब अहिले चाहिँ अब बिस्तारै चलाउने भनेर भनिरहनु भएको छ।
अब
र त्यो बाहेक
तर ट्रली र यो बसमा फरक छ नि त, इलेक्ट्रिक बसमा।
त्यो बाहेक
सो it was,
अब त्यो त एउटा लेनमै नै भयो नि त, तर के electric bus is electric bus.
अनि that was so much fun.
Okay,
अहिले भनौँ न बाहिर कतिपय विकसित देशमा अझै पनि छ ट्राम्सहरू भनेर राखिराख्नु भएको हुन्छ होइन, सर्टेन एउटा ट्र्याकमा हिँडिरहेको हुन्छ, बिस्तारै गुड्छ, कलरफुल भेहिकल, चट्ट लाएर बस्यो, बिस्तारै सिटी हेर्न मन छ भने त्यसैमा बसेर टुर पनि गर्नु मिल्छ सहरको होइन। I think that is
हजुर,
अझ डबल Decker भयो भने पनि झन् राम्रो हुन्छ होला है।
nice.
अँ, त्यस्तै हजुर। त्यो बाहेक के छ, ट्रान्जिस्टरहरू पनि पहिला सानो सानो हुन्थ्यो, हुन त अहिले मोबाइलमै हुन्छ होइन, अब त्यस्तै छ।
अह अह
अनि अरू
अरू तर मलाई तपाईँले ट्रली बस भने क्या रमाइलो लाग्यो साँच्ची।
टोस्टहरूको पनि अब जस्तै
मलाई पनि कतिपय कुराहरू त्यो फोटोजहरू याद भयो, because trolley बस चढाइ त मलाई याद छैन, धेरै सानो थिएँ होइन। सो तर जब हामी तस्विरहरू हेर्छौँ त्यसले गर्दाखेरि कता कता कनेक्ट भयो क्या त्यो सिनेरियोसँग, which is really nice. अनि अरू अरू let's hear सम मोर. अनि अरू
अरू चाहिँ पहिला पहिला एउटा डट पेन जस्तो पनि आउँथ्यो, त्यसमा टाइम जस्तो डिजिटल टाइम त्यस्तो हुन्थ्यो।
डट पेनमा?
अँ, त्यो कभरमा डिजिटल टाइम जस्तो एउटा रेक्ट्याङ्गलमा हुन्थ्यो, टाइम डिस्प्ले गर्थ्यो।
Okay, I hadn't seen that, मलाई चाहिँ थाहा भएन। ओके,
ओ
पेनमै?
अँ, मतलब लेख्ने कुरा हो त्यसको कभरमै।
ए खै मैले त कहिले युज गरिनँ।
ओ ओके,
I so want to use that. कस्तो हुँदो रहेछ त्यसको बारेमा अलिकति एक्सप्लेन गरिदिनु न, लाइक डट पेनै।
अँ, मलाई पनि अलि एकदमै फेन्ट मेमोरी छ।
अँ
त्यो स्टिल कलरको जस्तो देखिन्थ्यो होइन, अनि त्यो कभरमा चाहिँ सानो स्क्वेयरमा चाहिँ टाइम डिस्प्ले हुन्थ्यो।
ओ ओके, नाइस। सो त्यो पेनको क्यापमा चाहिँ त्यो हुन्थ्यो र पेन चाहिँ एल्युमिनियम कलरको भयो होइन, silver aluminium.
अँ, पेन त्यो रेक्ट्याङ्गुलर खालको, मतलब सिलिन्ड्रिकल खालको।
Okay,
ओ अनि त्यसमा चाहिँ ब्याट्री पनि हाल्नु मिल्थ्यो होला सानो,
obviously
अँ, त्यो ब्याट्री अपरेटेडै हो।
के थाहा सोलरको पनि हुनसक्छ।
मलाई लाग्छ त्यो सोलर त्यस्तो त मलाई याद भएन, ब्याट्री नै हुनुपर्छ जस्तो लाग्छ।
ए ओके, सो किनभने पहिला पहिला के अरे हामीले एउटा के अरे जियोमेट्रिक बक्समा चाहिँ एउटा भनौँ न सानो डिभाइस पाउँथ्यौँ, जुन चाहिँ त्यो डिभाइस चाहिँ हुन्छ नि सोलरमा, I mean like घाममा ततायो भने चाहिँ त्यसमा के अरे ब्याट्रीहरू चार्ज गर्नु पर्दैन थियो, सोलरबाट नै त्यो टाइमहरू डिस्प्ले गर्थ्यो नि त।
अँ अँ
सोलरले ब्याट्री चार्ज गर्थ्यो अनि ब्याट्रीबाट अनि त्यो चल्थ्यो नि त।
अँ।
सो त्यस्तो हुन्छ, बिना ब्याट्री चाहिँ अलि अब अलिकति अप्ठ्यारै हुन्छ सामान।
अनि एउटा एप्लायन्स पनि छ, कुकिङ एप्लायन्स होइन, त्यसमा
हजुर,
हजुर, कुन चाहिँ?
चाहिँ कोइल खालको थियो, तर त्यो कोइल चाहिँ इलेक्ट्रिसिटीबाट लाइट भए जस्तो हुन्थ्यो कि त्यो।
ओके, सो I think त्यसलाई त अहिले हाम्रो अलिकति मोडर्नाइज भएर त्योभन्दा राम्रो आइसकेको छ होइन, माथिबाट सिसा हुन्छ होइन।
अँ, होला होला।
अहिलेको मोडर्न हेर्ने हो भने चाहिँ त्यो इलेक्ट्रिकल हिटर्स भन्न खोज्नु भएको यहाँले, जुन चाहिँ इलेक्ट्रिकल हिटर अहिलेको दिनमा चाहिँ I think त्यसलाई नै बेस मानेर हेर्ने हो भने आजको दिनको electrical heaters are very nice, हेर्दा पनि चटक्क राम्रो देखिने खालके होइन, सिसा मात्र भएको जस्तो हुन्छ अहिलेको। सो यहाँले भनेको कुरा मैले बुझेँ, I think त्यो पनि रिभाइभ भइदिए भए राम्रो।
अँ,
तर त्यो त अहिले पनि पाइन्छ नि त्यो त,
होइन नि, मैले त्यो वायर, त्यो पातलो वायर भने होइन, अलि मोटो नै हुन्थ्यो।
त्यो मोटोवाला चाहिँ हाम्रो के अरे अफिसको तल, यस के
अँ, मोटो,
जे होस् खाना पकाउनलाई हामी चलाउँछौँ नि होइन।
अरे I know,
त्यो पातलो कोइल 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 भएर त्यो जिगज्याग जाने होइन कि सर्कुलरै हुन्थ्यो। त्यो मस्किटो बाल्ने कोइल हुन्छ नि, त्यो जस्तो नै हुन्थ्यो, तर अलिक मोटो, तर इलेक्ट्रिकबाटै हिट हुन्थ्यो।
त्यस्तै खालके अँ अँ
ओके, त्यसको पर्पज के थियो त?
त्यो कुकिङै हो,
कुकिङै हो, तर त्यो चाहिँ
बुझेँ, त्यो अरेन्ज कलरको,
कुकिङै हो।
अलिकति ठुलो अरेन्ज कलरको।
त्यो माटोकोमा त्यो इलेक्ट्रिक कोइल भएको त्यो एकदम पातलो वायर हो नि, त्यो चाहिँ होइन।
त्यही त। ओके
त्यो माटोको जस्तो कभर भएको, फ्रेम भएको, अनि वायर जुन चाहिँ हामीले युजली इमेजिन गर्छौँ त्यो चाहिँ होइन, अलि मोटो खालको हुन्थ्यो होइन।
ओके
अनि त्यो मस्किटोको त्यो कोइल बत्ती हुन्छ नि, त्यस्तै नै अलि, तर अलि ठुलो साइजको के, त्यस्तो खालकोमा
हजुर,
ओके,
चाहिँ हिटले, इलेक्ट्रिसिटीले नै।
त्यो पहिला पहिला चाहिँ त्यो पानी तताउने रड टाइपको त्यस्तो खालको कोइल भन्नुभएको।
होइन होइन, त्यो त त्यो पनि अब त्यो अर्कै भयो, त्यो त वाटर बोइल गर्नको लागि भयो होइन, नुहाउन अब गिजरहरू हुँदैन थियो त्यसको लागि।
त्यो त स्टिल धेरै।
नो नो, त्यस्तै खालके चाहिँ त्यो एउटा के अरे त्यही के अरे कुकिङको लागि, कुकिङ पर्पजको लागि चाहिँ त्यस्तै खालके रड, तर यस्तो गोलो गोलोमा आउँथ्यो कि यस्तो यस्तो खालके स्पाइरल हुन्थ्यो कि त्यो चाहिँ हो त्यो।
त्यो अँ हो, स्पाइरल हो, त्यस्तै हो।
ए त्यही भन्नुभएको सी।
अँ हो, कुकिङको लागि।
ओके, अब यी अहिले चाहिँ अब यी सबै गइसकेका छन् होइन। जुन जुन कुरा यहाँले भन्नुभयो होपफुली रिभाइभ भएर आयो भने चाहिँ अझै राम्रो हुन्थ्यो होइन।
हो,
होपफुली होस् कतिपय कुरा। यीमध्ये चाहिँ सबभन्दा मन परेको चाहिँ जुन चाहिँ अहिले ट्रली बस भन्नुभयो होइन, यो ट्रली बस पनि हाम्रो काठमाडौँ उपत्यकामा चाहिँ लाइक एक टुर गर्ने गरी काहीँ त्यसरी सिस्टम मिलायो भने चाहिँ एकदम राम्रो हुन्छ। तर के गर्नु, अहिले यस्तो ट्राफिक छ जुन चाहिँ सकिन्न पनि अलिकति पोसिबल देख्दिनँ।
हजुर, ट्राफिक छ, धुवाँ छ होइन।
तर I think ring road आउटस्कट्समै भयो भने like whole ring road tour गर्नलाई एकपट्टि एउटा लेन छुट्याइदिएर गरियो भने चाहिँ एकदमै रमाइलो हुन्छ जस्तो पनि लाग्छ मलाई। किन अहिले जुन चाहिँ हाम्रो रिङ रोड चाहिँ एकदम ठुलो पनि छ होइन। सो I थिङ्क एउटा त्यसरी त्यो भेहिकल जुन चाहिँ एन्टरटेन पर्पसलाई पनि भयो, सिटी टुर गर्नलाई पनि हुन्छ होइन।
हजुर
So I think that's gonna be nice.
हजुर
तपाईँले दिएको सबभन्दा इक्जाम्पल मलाई सबभन्दा मन परेको चाहिँ ट्रली बसै हो।
Trolley bus. Okay, so thank you so much Nirajji for
okay,
हस् त, welcome welcome.
calling है त, Bye bye. Okay, so उहाँले भन्नुभयो जस्तै होइन, लाइक कतिवटा कुराहरू हुन्छ नि त, अब जस्तै तिमीले डिक्सम्यान भन्यो होइन, अनि वकम्यानहरू भन्यो, त्योहरू भनेको त अब अफकोर्स अब अपग्रेड भएर चाहिँ अब त्यसपछि आइपड आयो, अनि आइपड पछि अब के अरे फोनमा नै अभाइलेबल हुन थाल्यो, अनि त्यो अभाइलेबल भइसकेपछि चाहिँ we don't want to हुन्छ नि क्यारी अब एक्स्ट्रा स्टफ्स इन our के अरे ब्याग नि त होइन।
ए आइपड्सहरू आयो। त्यही पनि अब कतिजना चाहिँ रिभाइभ भइदियो हुन्थ्यो जस्तो लाग्छ, तर but I don't think we don't see much purpose of it, किनभने गीत जुन जुन सुन्नु मन छ युट्युबमा छँदै नै छ। फोन खोल, फोनमै सेभ गर, बजाऊ, इयरफोन जोड, ब्लुटुथ पड्सहरू हालेर त कानमा कति सजिलो भएको छ होइन, तारको झन्झट पनि छैन।
या।
सो I think त्योबाट त्यहाँ पुगेको छ। पछि अब केही कुरा भनौँ न, something that was lost for years and if it's gonna come back हुन्छ नि, कस्तो दामी फिल हुन्छ। जस्तै ट्रली बस सेम इक्जाम्पल होइन। Now let's talk about something that was in the business for many years. एउटा फोन थियो जुन चाहिँ एकदमै धेरै वर्ष बिजनेसमा त्यो हिट थियो। त्यो फोनको बारेमा हामी एकछिनमा कुराकानी गर्छौँ। रिसेन्टली रिभाइभ पनि गरिसकेको छ त्यो फोनले, रिभाइभ गर्नेवाला छ जनवरी 2020बाट, र कुन भनेर सायद धेरैजनाले गेस गर्न सक्नु भएको छ होला। It was claimed as the thinnest phone भनेर त्यतिखेर चाहिँ त्यसको ब्रान्डिङै त्यसरी गरिन्थ्यो, the slimmest phone भनेर पनि ब्रान्ड गरिन्थ्यो, जिन्सको पकेटमा राखेर त्यसको ब्रान्डिङ्सहरू भएको थियो, एड्सहरू त्यस्तो थियो। सो होपफुल धेरैजनालाई याद भयो होला कुन फोन भनेर। एकछिनमा कुराकानी गर्छौँ। प्रसन्न लाइनमा हुनुहुन्छ, हेरौँ उहाँलाई चाहिँ के रिभाइभ भइदियो हुन्थ्यो जस्तो लाग्छ। हेलो,
हेलो।
ओ प्रसन्नजी, अब उहाँलाई त के रिभाइभ गर्ने भनेर सोध्ने होला, because
हजुर
अलिक सानै हुनुहुन्छ, त्यही पनि सोधौँ।
he is in के अरे अब एकदमै ल ठिकै छ त। तपाईँलाई नि होइन प्रसन्नजी, तपाईँको ड्याड ममहरूले कतिवटा कुराहरू भन्नुहुन्छ होला, कतिवटा ड्याड ममको चाहिँ कुराहरू पनि देख्नु भएको छ होला, जुन चाहिँ हुन्छ अब रेडियोहरूदेखि लिएर तपाईँले वकम्यान देख्नु भएको थियो कि थिएन?
हजुर। वाकम्यान।
मम ड्याडको वकम्यान डिक्सम्यानहरू केही छ घरमा? एकदम पुरानो पुरानो एन्टिक पिसहरू के?
हेलो।
अब त झन् कनेक्सनै काटिन थाल्यो अब त है, फोनबाट कुरा गरे होला, मोबाइल चाहिन्थ्यो होला।
हेलो।
तपाईँलाई त्यो पहिला पहिला त्यो के अरे क्यासेट राखेर।
हेलो हेलो भन्दै हुन्छ, बुझ प्रसन्न सुनिरह,
हेलो।
हजुर,
हजुर, म प्रसन्नको दाइ बोलिरहेको।
ए ओके,
उहाँ अर्कै मान्छे बोल्दै हुन्छ। प्रसन्न भन्यो
हजुर
ए ओके,
तिमी ओ ओ भन्ने।
नमस्ते।
नमस्ते प्रसन्नको दाई।
हजुर।
प्रसन्नको दाईजी, तपाईँको नाम के होला?
हजुर, मेरो नाम रोनक बस्नेत।
ओके रोनकजी, तपाईँले वकम्यान डिक्सम्यानहरू देख्नु भएको थियो कि थिएन?
हजुर, म तपाईँहरूको यो कल कान्तिपुरको धेरै ठुलो फ्यान हो हजुर।
हजुर, thank you so much, खुसी लाग्यो, धन्यवाद है।
Okay, thank you so much.
सो रोनक, त के मनपर्छ त कल कान्तिपुरको सबभन्दा बेसी के कुरा मनपर्छ यहाँलाई?
हजुर। हजुर, मलाई यो कल कान्तिपुरको सबभन्दा राम्रो लाइन भने यो हजुरले कुरा गर्ने स्टाइल हजुर, त्यो।
अनि अरू?
हजुर, अरू चाहिँ हजुरको त्यो सब राम्रै, सब यति पनि नराम्रो छैन।
ओहो, अलिकति पनि नराम्रो छैन।
हजुर।
धेरै धेरै धन्यवाद। तपाईँको भनेपछि तपाईँले सृजलजीलाई मात्रै भन्नुभएको कि यो होल कल कान्तिपुरलाई भन्नुभएको?
हजुर हजुर।
हो हजुर हजुर, केमा के बुझ्ने त, सृजललाई मात्रै भन्नुभयो कि कल कान्तिपुरलाई नै भन्नुभएको?
हजुर हजुरमा के बुझ्ने, मलाई मात्र भने हो कि तिमीलाई मात्र?
हजुर, कल त कान्तिपुरलाई नै भनिरहेको।
ए not individual होइन, पुरा होल Kantipur होइन त, call Kantipur.
यस, not individual. एकछिन है, यो प्रसन्न मलाई डिस्टर्ब गर्दैछ।
Thank you. Okay, thank you so much Ronakji.
हुन्छ हुन्छ, दुईजना ल तपाईँहरू दुईजना लड्दै गर्नुहोस् एकैछिन है, अनि फेरि कुराकानी गरौँला एकछिनमा है त। Okay, so I
So no, like that's the हुन्छ नि अब एकदमै के अरे क्युटेस्ट थिङ, किन भन्दाखेरि पहिला पहिला पनि हुन्छ नि हामी के टिभीको रिमोटको लागि झगडा गर्थ्यौँ, अहिले टेलिफोनको लागि झगडा गर्छौँ, भोलि पर्सि धेरै कुराहरूको लागि झगडा गर्छौँ होला होइन। तर तिमीले चाहिँ हुन्छ नि तिम्रो भाइ दाईहरूसँग चाहिँ हुन्छ नि कि कुनै एउटा डिभाइसको लागि चाहिँ त्यसरी झगडा गरेको थाहा छ कि थाहा छैन तिमीलाई?
think it was majorly for PlayStation. हामी प्ले स्टेसन खेल्दाखेरि चाहिँ धेरै नै झगडा भइरहेको हुन्थ्यो। प्ले स्टेसन एन्ड निन्टेन्डोको त्यो कार्टिज हालेर गेम खेल्ने त्यतिखेर चाहिँ एकदम बेसी नै झगडा हुन्थ्यो, किनभने मरिहाल्यो भने ए यो अड्किएर गर्दाखेरि आउट भएको म होइन, म फेरि खेल्छु भन्ने हुन्थ्यो।
अह
र कहिलेकाहीँ चाहिँ दिन्थ्यो पनि, किनभने जानी जानी त्यसलाई थाहा थियो त्यसले स्टेज कटाउन सक्दैन भनेर आफू थाक्दा थाक्दा हुन्छ नि त्यो स्टेज कटाउन नसकेपछि ओके you tried भनेर पनि छोडिदिन्थ्यो। बट मलाई धेरै जस्तो मेजर प्रब्लम, धेरै जस्तो फाइट भएको छ मलाई मेरो भाइ दाईहरूसँग के याद छ भने चाहिँ, भाइहरू नै सँगै जेन दाईहरू भन्दा नि भाइहरूसँग भएको चाहिँ every time was for the joystick र कसले यो राउन्ड कटाउन सक्छ हुन्छ नि, अनि होइन यो मेरो पालो हो, त्यो भएर चाहिँ त्यसरी झगडा हुन्थ्यो basically. So that is the anyways guys. र मैले अघि फोनको कुराकानी गरिरहेको थिएँ एउटा फोनको, त्यो फोनको तस्बिर अब एकैछिनमा यहाँ स्क्रिनमा पनि आइ नै हाल्छ। गाइज, we talking about मोटोरोलाको Moto Razr,
Hello Moto, कस्तो याद आयो कि त्यो होइन।
remember?
अनि त्यसपछि जुन चाहिँ के अरे वेमा चाहिँ पुरा त्यो रेजरवाला के अरे एड हुन्थ्यो यसको होइन, पुरा टक्क लगाएर यसरी के अरे निकाल्यो अनि यस्तो बन्द गऱ्यो अनि यसरी फाल्थ्यो नि होइन त्यो एडमा। सो मोटो रेजर भनेर आउँथ्यो। So yes,
It was more like a sword जस्तो गरी पनि जापानिज एडहरू पनि एकदम मन पर्थ्यो मलाई यसको होइन। त्यो ट्रेनबाट छिनेर फोन फाल्दाखेरि ठ्याक्कै ग्यापबाट छिरेको, and it was so slim that you could put in your back pocket भनेर पनि एड्सहरू आइरहेको हुन्थ्यो यो फोनको होइन।
काटेको
But now after many years Motorola is back. Motorola is trying to revive in the business है। So at one point of time Motorola was such a hit company होइन, धेरै फोन्सहरू बेचिरहेको थियो त्यो समयमा, डिफ्रेन्ट मोडल्सहरू बिक्यो, तर out of all their models Moto Razr was the best one होइन, हाइएस्ट सेल भएको फोन हो, सबलाई थाहा छ, because it was so sexy phone that everybody wanted to have it.
best
एकदमै राम्रो लाग्यो सबजनालाई फोन। र रिसेन्टली यसको सबै कुरा बाहिर निस्केको छ। That is about 2020मा चाहिँ यो फोन चाहिँ अफिसियल सबैले पाउनुहुन्छ, त्यहाँबाट चाहिँ अब 2020बाट चाहिँ everyone can purchase it भनेर चाहिँ आएको छ बाहिर। तर जब यो फोनको रिलिज डेट अस्ति गरियो र यसको बारेमा देखायो, everyone gaga over the internet हुन्छ नि, सबलाई वा ए हेरौँ न त के कसो रहेछ होइन। And the interesting thing about this phone is अहिले हाम्रो फोल्डेबल फोन्सहरू एकदमै कम छ स्मार्टफोनमा, and this is a foldable phone.
हो,
Once again they come up with a foldable Moto Razr नै, र डबल स्क्रिन्सहरू रहेको छ। फोल्ड गर्दाखेरि अगाडि चाहिँ 2.7 इन्चेसको सानो स्क्रिन रहेको छ भने भित्र खोल्दाखेरि चाहिँ 6.2 इन्चेसको स्क्रिन छ, which pretty decent enough of screen. अहिले जुन चाहिँ हाम्रो फ्ल्यागसिप फोन्सहरू हेर्छौँ हामी, त्यसमा जत्रो स्क्रिन साइज हुन्छ यो पनि त्यत्रो नै छ। र इन्ट्रेस्टिङ थिङ is glass छैन यसमा, प्लास्टिकको स्क्रिन रहेको छ, ओलेड प्लास्टिकको स्क्रिन छ, and it's pretty interesting see the phone fold हुन्छ नि। बट एउटा कुरा चाहिँ I think people is gonna miss in this is that हाम्रो बानी हुन्छ नि फोल्डेबल फोनलाई ट्याक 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 गरिराख्ने, खोल्ने बन्द गर्ने, खोल्ने बन्द गर्ने, यो चाहिँ त्यसरी गर्न मिल्दैन भित्र स्क्रिन भएको कारणले।
मिल्दैन।
You have to be very gentle with the screen होइन। सो त्यो चाहिँ छ, people might miss that. So तपाईँलाई के लाग्छ, are you gonna buy this phone? Would you buy this phone?
Yeah, because हुन्छ नि पहिला पहिला चाहिँ एकदमै फोल्डेबल फोन्सहरू भइसकेपछि चाहिँ ओ my God कति नै हुन्छ नि के के नै भएको जस्तैहरू हुन्थ्यो। अनि पछि एकदमै हुन्छ नि क्लासी लाग्थ्यो नि त यस्तो फोल्डेबल फोन्सहरू हेर्दाखेरि। अनि त्यसपछि चाहिँ अब कतिवटा के अरे कम्पनीजहरूको चाहिँ त्यो के अरे फोटोजहरू पनि लिक हुँदाखेरि चाहिँ I mean like के अरे यतिकै बनाउँदाखेरि चाहिँ जस्तै आइफोनको पनि फोल्डेबल के अरे आइफोन आउँछ भनेर चाहिँ के अरे इन्टरनेटमा आएको थियो नि, यत्तिकै के मान्छेहरूले बनाएको थियो नि नयाँ के भन्छ आइफोन 8 हो कि 9 मा आउँदाखेरि चाहिँ के थाहा छैन।
मैले पत्याइनँ।
I mean not पत्याउने कि नपत्याउने भनेर होइन कि, तर मान्छेहरूले चाहिँ यतिकै हुन्छ नि अज्युम गरिरहेको थियो they would के अरे कम अप विथ के अरे फोल्डेबल त्यसो त्यसरी भनेर चाहिँ भनिरहेको थियो होइन।
फोल्डेबल फोन्सहरू,
तर हुन्छ नि अब यस मोटोरोलाले चाहिँ अब यो फोन निकाल्दाखेरि चाहिँ I think हुन्छ नि I'm gonna buy it. तर इट्स अलिकति, don't you think it's अलिकति expensive?
It is very expensive, almost 1500 US dollar छ।
$1,500।
र आजको दिनमा हिसाब गर्ने हो भने डलर कति छ, 113, 112, त्यो रेटमा फ्लक्चुएट भइरहेछ होइन। त्यही ल सयले नै हिसाब गऱ्यो भने 1.5 लाख जति परि नै हाल्यो।
सयकै मात्र हिसाब गर न यार तिमी। अँ
सो 1500बाट त स्टार्टिङ हो होइन। सो 1500 भनिसकेपछि अलमोस्ट 1,70,000, 1,65,000 पर्न जान्छ यो फोन टेन्टेटिभली जनवरीमा आउँदाखेरि।
अँ
अब डलर घट्यो भने त हेर्नु सस्तो पर्न जान्छ, डलर 80 रुपियाँ 90 रुपियाँ पऱ्यो भने त फोन पनि सस्तो होला त्यतिखेर।
अँ
बरु अहिलेको स्टार्टिङ प्राइस चाहिँ त्यति राखिएको छ। And I find it very expensive. मलाई चाहिँ एकदमै एक्सपेन्सिभ लागिरहेछ। When Motorola wants come back in the game, यसरी नै if it wants revive come back in the game भने चाहिँ फोनको प्राइस अलिकति सस्तो राख्नुपर्छ। There are lot of reasons behind it. I'm saying कि फोनको प्राइस सस्तो हुनुपर्छ। कारण के के छ भने चाहिँ जस्तो ब्याट्रीको कुराकानी गरौँ होइन, सो 2100 एमएएचको ब्याट्री मात्र छ, which is very less है।
अँ अँ
सो त्यो एउटा प्रब्लम भयो। र प्रोसेसरको पनि अर्को प्रब्लम भयो। प्रोसेसर हाम्रो 715 छ, स्न्यापड्रागन 710 प्रोसेसर रहेको छ।
710।
अहिलेको लेटेस्ट स्मार्टफोन्सहरूमा विभ गट 835, 855 आइसकेको छ स्न्यापड्रागनको होइन। सो त्यो भएको कारणले गर्दाखेरि प्रोसेसरको पनि कुराकानी आउँछ यहाँनिर। Maybe the processor might not त्यति साह्रो चाहिँदैन होला है। अब म चाहिँ तर किन्दिनँ यार यो फोन, अहिले किनेको छैन, चलाउँछु एकछिन हेर्नलाई होइन।
तर के अरे एकछिन हेर्नको लागि चाहिँ
किनभने what I believe is that I am in love with other phones के। अब जस्तो मलाई चाहिँ प्राइस पोइन्टको कारणले गर्दाखेरि I would be attracted towards other phones, किनभने हाफ the प्राइसमै जुन फोन छ यसको हाफ the प्राइसमा we get better specs.
अँ त्यही भनेको।
यो फोनमा भएको भन्दा पनि धेरै राम्रो स्पेक्स भएको फोनहरू पाइन्छ। But the original fans of Motorola Razr, I'm sure they want the hands on it.
सायद स्टोर्सहरूमा गएर चेक गर्नु थालिसक्नु भएको छ होला। नेपालमा आउनुदेखि समय नै लाग्छ। अब नेपालमा यो फोन आइपुग्नलाई कम्तीमा जनवरीको एन्ड अर फेब्रुअरी नै भनौँ। सायद कसैले मगाएर रिभ्यूहरू गर्नुभयो भने चाहिँ that's gonna be best. सायद गर्नु पनि हुन्छ होला कतिजनाले, तर नेपालीहरूले चाहिँ ह्यान्ड्स अन यो फोन पाउनुलाई चाहिँ I think we need to wait till February
February first विकसम्म चाहिँ खोज्नुपर्छ।
होला सायद
सो तर के अरे त्यही $1500 भनिसकेपछि चाहिँ अलिकति हुन्छ नि कि मनमा चाहिँ एकदमै चसक्क पनि पर्न सक्छ, because अब तर अर्को कुरा चाहिँ के आउँछ भन्दाखेरि, किनभने ग्याजेट फ्रिक्सहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ अब नयाँ नयाँ के अरे मोडल्सको के अरे फोनहरू चाहिँ उहाँहरूलाई मनपर्छ नि त, they want to know, अनि हुन्छ नि अब they want to carry.
प्राइस पोइन्ट।
So त्यो कारणले गर्दाखेरि पनि अब किन भन्दाखेरि फोल्डेबल फोनमा चाहिँ अब this is the first one होइन, जुन चाहिँ अब स्मार्टफोनमा आयो। सो त्यो कारणले गर्दाखेरि पनि होला कि it can take हुन्छ नि अलिक बिगर मार्केट जस्तो लाग्छ कि मलाई।
त्यो त हो, but I think over the time हामीले फोन चलाउने तरिका चेन्ज भइसकेको छ, बानी चेन्ज भइसकेको छ होइन। I think we very comfortable with one thumb phone चलाउनलाई होइन। फोन खोल, उ त्यो गरेर डिस्प्ले त्यो गर्दाखेरि अलिकति झन्, but when it's in a small one, यो फोनको साइज अझै रमाइलो, यत्रो सानो पनि छ, बट इन्स्टेन्टली हेर्नु पऱ्यो भने मेसेजहरू हेर्नलाई I think it's easy.
अनि finger Print पनि छ अरे, छ।
That is there. Yeah, and I think recently Motorola is not the one coming who has come up with folding phones. Miko छ र त्यसै गरी स्यामसङले अस्ति भर्खर निकालेको थियो। स्यामसङको was pretty amazing, I like स्यामसङको पनि। Anyways, we'll talk about these phones पछि नै, तर यो इन्टरनेटमा चाहिँ यो एकदमै broke the internet with Moto Razr. अहिलेको लागि time for musical break. We'll come back and talk about another topic that broke the internet. So अहिलेको लागि enjoy the song.
Hey and welcome back again. र तपाईहरुले हेर्दै हुनुहुन्छ अझै पनि कल कान्तिपुर, र कल कान्तिपुरमा चाहिँ तपाईहरुले कल गर्न सक्नुहुनेछ and the calling numbers are 5192002 र 5192003 are our calling numbers. र ब्रेकमा जानुभन्दा अगाडि चाहिँ हामीले एकदम राम्रो म्युजिक भिडियो देखाएका थियौँ धर्मेन्द्र सेवानको गीत, र त्यसमा चाहिँ पुरा हुन्छ नि अब एकदमै मोडर्न गीत, तर हुन्छ नि इन अब भनौँ न हाम्रो गुन्यो चोलोलाई पनि एकदमै रिभाइभ गरेको गुन्यो चोलो के खास गरी होइन, र ढाका टोपी लगाएर चाहिँ पुरा एकदम मोडर्न गीतमा चाहिँ नाचिरहनु भएको थियो। र त्योभन्दा अगाडि what we हुन्छ नि talk about was new phone that's gonna be हुन्छ नि release on January 2020. र अहिले चाहिँ let's talk about another thing.
Messages here.
A
Jeevanji हुनुहुन्छ, उहाँ के हुनुहुन्छ भने जय नेपाल दाइ, म जीवन खड्का भन्नु भन्नुहुन्छ। हेलो जीवन, उहाँ चाहिँ दमकमा बस्नुहुन्छ तर अहिले चाहिँ यहीबाट कार्यक्रम हेर्दै हुनुहुन्छ अरे। Well, thank you so much. र त्यसै गरी मनिषा श्रेष्ठ हुनुहुन्छ, हामीले कार्यक्रम चलाउँदा उहाँलाई एकदमै खुसी लाग्छ र हेर्न पनि एकदमै रमाइलो लाग्छ अरे। हामी दुईजना हुन्छ अझै धेरै हेर्न रमाइलो लाग्छ भनेर मेसेज पठाइराख्नु भएको छ। र त्यसै गरी निकिता श्रेष्ठ हुन्छ, उहाँ के हुनुहुन्छ भने looking amazing both of you guys, watching after long time. र subject is cool to talk about भन्ने निकिताले भन्नुभएको छ। त्यसपछि उहाँले अर्को मेसेज के पठाउनु भएको छ भने उहाँले जुन चाहिँ डिस्क प्लेयर छ नि पहिलाको डिस्कहरू हालेर अब डिभिडी प्लेयरहरू भनौँ न बेसी, I hope you trying to say DVD र भिसिडी प्लेयर्सहरू नै, not the Discman. र उहाँले चाहिँ के भन्नुभएको छ नि रिभाइभ भयो हुन्थ्यो, I have so many discs with my grandpa's voice and songs recording, really want to play that भन्नुभएको छ है।
डिस्क प्लेयरै भन्नुभयो होला नि त।
तर I think you can do that in laptop as well. अहिले कतिपय ल्यापटपमा I think there still a place to put in your CDs as well. CD हाल्ने स्पेस अझै पनि छ ल्यापटप्सहरूमा। So I think the best thing that you can do is त्यसमा छ र if you missing out your grandpa's voice songs, जे जे मेमोरिजहरू छन् त्यसमा, best thing to do is ल्यापटपमा राख्नुहोस्, कपी गर्नुहोस् and then you can have it in your phone after that. त्यो चाहिँ सेफ किपिङको लागि होइन। तर अब डिस्कमै सुन्नलाई छुट्टै मजा लाग्छ भने you can buy महाबौद्धतिर अहिले स्टिल गेट it. कुनै कुनै ठाउँमा इलेक्ट्रोनिक सप्सहरूमा I think you will still find the DVD shops where you can get त्यो। सो त्यहाँ किन्नु भए पनि हुन्छ।
निकिताजीलाई एकदमै डिस्कम्यान सब के अरे ब्यागमै हालेर कानमा ठुसेर हिँड्न मन लाग्यो होला नि त, त्यही भएर भनिरहनु भएको छ होला। एन्ड she wants to हुन्छ नि किप that के अरे मेमोरी विथ हर.
अब सजेसन त के दिन आएन मेरोभन्दा राम्रो होइन, I give the best suggestion.
No no no,
अब जेलेसी भित्रभित्र यसले त कस्तो राम्रो सुझाव दिदियो, नाम त मेरो लेखेर मेसेज पठाएको थियो हाई सुजी दिदी भनेर, तर यसले मभन्दा राम्रो सल्लाह सुझाव दिदियो।
होइन, खास गरी मैले भनेको ब्रेकमा मैले भनेकोलाई के अरे यो सजेसन आफ्नै तरिका जस्तो गरेर भनिदियो, अझ त्यो पनि मोर कन्फिडेन्स साथ कसरी भन्यो यसले भनेर चाहिँ खास गरी के मनमा लागेको।
हो।
Anyway, we have our next caller, उहाँसँग कुराकानी गरिहालौँ। हेलो
हेलो,
हेलो,
हजुर नमस्ते।
नमस्ते, हजुरको शुभ नाम?
मेरो नाम शोभित कार्की, मन्डीकाटार, काठमाडौँ।
ओ वाउ, सोभितजी
हजुर हजुर म्याम, भन्नुहोस्।
सर, के छ हालखबर तपाईँको?
हजुर म्याम, ठिक छ, I'm very good.
अनि सबैजी के गर्नुहुन्छ यहाँ?
Yeah, very good.
सर, मेरो आफ्नै कन्स्ट्रक्सन कम्पनी छ एउटा।
हजुर,
I am भनौँ न एउटा ब्याकग्राउन्ड चाहिँ नराम्रो विद्यार्थीबाट इन्जिनियरिङ पास गरेर मास्टर्स गर्दैछु अहिले इन्जिनियरिङ म्यानेजमेन्टमा।
तर I think विद्यार्थी त म पनि नराम्रै थियो जस्तो लाग्छ, खासै ध्यान दिएर त पढिनँ मैले पनि होइन, बुझ्न चाहिँ बुझ्थेँ, एक्जाममा लेख्ने बेला जब रिजल्ट आउँथ्यो
आफ्नो हजुर, हजुरको हेयर स्टाइलले धेरै कुरा भन्छ सर।
हो हेयरस्टाइलबाटै जज गरिदिनु भयो यहाँले मलाई, अपियरेन्सबाटै।
होइन, त्यो हाम्रो यो मैले चाहिँ साइकोलोजिकल हाम्रो यो भनौँ न नेपाली कन्टेक्स्टमा अहिले पनि स्टिल मेरो पनि बियर्ड छ, धेरै लामो दारी छ होइन, त्यो अनुसार I always face it on daily
हजुर
त सोभितजी
basis.
okay, हो धेरैजनाले कपाल पाऱ्यो भने फटासटा भन्छन् अझै पनि, but I don't think that comes together होइन।
हजुर हजुर।
अब केटी मान्छे त कति फटा हुन्थ्यो होला
We know that appearance is nothing.
होइन, तर उसको चाहिँ अहिले मात्र कपाल लामो भएको, तपाईँले पहिला पहिलाको के अरे हुन्छ नि उहाँको पिक्चर्सहरू हेर्नुभयो भने चाहिँ उहाँको फेरि एपिरियन्स एकदमै फरक थियो क्या।
हजुर हजुर हजुर, मेरो पनि बच्चामा दारी आएको थिएन, अहिले बल्ल बल्ल नै दारी लामो भएको।
हजुर
सरी टु
उहाँको दारी बल्ल बढ्यो अरे क्या, बच्चा भन्दा उहाँको पनि दारी थिएन अरे।
ए तर होइन यस्तो हो, किन भन्दाखेरि स्टुडेन्ट लाइफमा त यो एउटा हुन्छ नि डिसिप्लिनमा त बस्नै पर्छ होइन सबैजना।
हजुर
र अब त्यो के अरे एउटा युनिफर्म लगाइसकेपछि हुन्छ नि, एउटा स्कुल गइसकेपछि त्यो डिसिप्लिन त मेन्टेन गर्नु नै पर्छ। तर पछि हुन्छ नि जब त आफ्नो बुद्धि आइसकेको हुन्छ, अलिकति मच्योर भइसकेको हुन्छ, we know what we want to do, अनि त्यसपछि आफ्नो अपिरियन्सहरू त्यति साह्रो मतलब लाग्दैन पनि होला।
हजुर।
र भनौँ न त्यतिसम्म त मम ड्याडले पनि गाली गर्नु हुँदैन होला नि त अलिकति मच्योर भइसकेपछि।
ए मान्छे चिनेको छैनौ तिमीले, गर्छन् अहिले पनि उहाँले भने जस्तै।
म होइन, my mom still like दारी तानेर होइन कहिले काट्छ, अब नकाट्छ, कम्तीमा मिला त सही भनिदिन्छ, यहाँसम्म चाहिँ पुग्नु भएको छ होइन।
हो त्यो हरेक मम्मी ड्याडीको गुनासो त्यही नै हुन्छ, त्यति धेरै भन्नुहुन्न होला तर कहिलेकाहीँ कहिलेकाहीँ आइ नै राख्छ। I think even Suraj दालाई पनि आइरहेको छ जस्तो लाग्छ मलाई बेला बेलामा होइन।
हजुर
मलाई त आइरहेको छ भने सुरज दाले त के छोड्छन् होला, सुरज दाले पनि बेला बेला उहाँको वाइफले सायद भन्नुहुन्छ होला, you never know, भन्नु पनि हुन्छ
हजुर हजुर सर, हजुर सर।
के थाहा भन्दा भन्दा थाकेर या त हुन्छ नि उहाँको त्यो अपिरियन्स देखेर ओ वाउ भएर ए ल ल तिमीले काट्यो भने त हेर तिमी कस्तो ब्रोइलर कुखुरा जस्तै देख्छ भनेर भन्न सक्नुहुन्थ्यो होला मेबी।
नभन्नु।
लाइक किनभने कतिजनालाई त्यो अपिरियन्स एकदमै राम्रो के अरे सुहाइरहेको हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ त्यो अपिरियन्सलाई हुन्छ नि नेगेटिभ वेमा पनि लिँदैन होला कतिजनाले।
ओके ल ओके, अब अहिले अपिरेन्स छाडिदिउँ होइन।
ए ल
अब लेट्स
एउटा सानो कुरा, लाइक कल कान्तिपुर मैले लास्ट टाइम हेरेको भनेको मालविका दिदी र सुरज दाई हुँदाखेरि हो है, र धेरै वर्ष नै भइसक्यो।
धेरै वर्ष अगाडि हो त्यो।
I was literally near about 6-7 क्लासमा पढ्दाखेरि हेर्ने गर्थेँ र मैले कहिले पनि कल कान्तिपुर त्यसपछि मैले नेभर कहिले पनि हेरिनँ, because I love that couple very very much.
त्यति बेला दाढी पनि आएको थिएन।
के मैले मेरो लाइक अहिले पनि मलाई हुन्छ नि लाइक काल्पनिक रूपमा कसले कोसँग बिहा गर्नु पर्यो नेपालमा दुईवटा जोडी भनिदिनु भन्दाखेरि म राजेश हमाल सरले करिश्मा म्यामलाई गरिदिएको भएर लाइक सुरज सरले मालविका म्यामलाई गरिदिएको भए I would be very very much. त्यो हुन्छ नि एउटा त्यस्तो
है सो हामी अब त्यो हो कहिलेकाहीँ पेरिङ गरिरहेको हुन्छ। सो यहाँलाई चाहिँ सुरज सिंह ठकुरी र मालविका सुब्बाको बिहा भइदिए हुन्थ्यो जस्तो लाग्थ्यो त्यो टाइममा कल कान्तिपुर हेर्दाखेरि।
एक्ज्याक्टली। अनि आज कोइन्सिडेन्टली सर, म चाहिँ कोइन्सिडेन्टली आज चाहिँ यो अहिले मनकामना मन्दिर साइडतिर छु।
ओके
लाइक मलाई चाहिँ एउटा सानो भाकल लगाएको थिएँ पहिला, धेरै पहिला। लाइक म इन्जिनियरिङ पढ्दाखेरि कुनै पनि एउटा सेमेस्टरमा रेगुलर पास भयो भने I have to go to Manakamana Mandir थियो एउटा।
हजुर
अनि त्यो कन्टेक्स्टमा के भइदियो भनेदेखि 7वटा सेमेस्टरमा मेरो एउटा दुईवटा दुईवटा तिनवटा ब्याक लागिरहेको थियो।
ओके
यस सेमेस्टरमा झुक्केर म पास भएँ सबमा। अब हेर्नु है के भयो, अब
ओहो
त्यही भएर भाकल पुऱ्याउन जानुभयो।
के भयो भनेदेखि मेरो मास्टर्स इन इन्जिनियरिङको फर्स्ट सेम मैले अस्ति एक्जाम दिएँ, सेकेन्ड सेमको एक्जाम आउनेवाला, रिजल्ट आउनेवाला थियो कि if in केसमा त्यसमा रेगुलरली पास भयो भने त मेरो भाकल गर्ने टाइम फ्रेमै सक्यो। So I had to stop by here.
okay
अनि म खास होटलमा चेक इन गरेँ, अनि होटलवाला दाइले यत्तिकै अन गरिदिनु भयो कि, अनि दाइको कपाल हेरेँ अनि तपाईँलाई हेरेँ, लाइक I I I मलाई चाहिँ कस्तो भयो भनेदेखि ल त्यो त सुरज दाई र मालविका दिदी लाइक भर्खर मैले कलकान्तिमा यो जोडी देखेँ जुन I like it, न्युजमै थियो।
हजुर
म नुहाएँ आएँ अनि हेरिरहेको थिएँ क्या तपाईँहरूको लाइक
सो नस्टाल्जिक हुनुभयो अनि फोन गर्नुमा लाग्यो, हामीलाई धेरै खुसी लाग्यो है। सो त्यो देखेर सम्झेर पनि फोन गर्नेछ।
अनि
अब आजको टपिकमा जाउँ, यहाँको भाकल पुरा भएछ, राम्रोसित पूजा गर्नुहोस् अनि जे जे चिताउनु भएको छ लाइफमा सबै कुरा पुरा होस् यहाँको है त।
हजुर
सो अब टपिकतर्फ जाउँ।
हजुर, thank you sir, thank you.
आज चाहिँ हामी के कुराकानी गरिरहेको थियौँ भने धेरै कुरा that you want revive होइन, जस्तो इलेक्ट्रिक हुनसक्छ वा अघि नै हामी पहिलो कलरले के भन्यो भने केही कुरा रिभाइभ भएर आयो भने चाहिँ के हेर्न चाहनुहुन्छ भन्दाखेरि चाहिँ उहाँले चाहिँ काठमाडौँ सहरमा ट्रली बस हेर्ने इच्छा रहेछ है। सो मलाई चाहिँ के छ भने मलाई चाहिँ जुन चाहिँ त्यो गेम्सहरू छ निन्टेन्डो गेम्सहरू, त्यो फेरि अलिक राम्रो तरिकाले त्यही ओल्ड प्याटर्नमै आओस् तर अलिकति रिभाइभ भएर आओस् जस्तो लाग्छ।
हजुर
थाहा छ अहिलेको टाइममा प्ले स्टेसन छँदैछ, भेरियस प्ले स्टेसनको भर्जन छ, बट स्टिल मलाई चाहिँ कार्टिजवाला गेम अझै आइदियो हुन्थ्यो रिभाइभ भएर जस्तो लाग्छ कता कता होइन। सो यहाँलाई यस्तो के छ, कुनै सामान चाहिँ रिभाइभ भएर आइदियो अहिलेको टाइममा, मोडर्न भएर आइदियो भने चाहिँ के सामान आइदियो हुन्थ्यो जस्तो लाग्छ?
हजुर सर, टोटल्ली मेकानिकल इलेक्ट्रिकल मात्रै।
होइन, मेकानिकल भए पनि हुन्छ, जे भए पनि हुन्छ।
ग्याजेट्सहरू भन्नुभएको
अँ
ग्याजेट्स, गाडी, भाँडा पकाउने सामान भए पनि हुन्छ, सबलाई धेरै इक्जाम्पल दिइसक्नुभयो यहाँलाई।
एनिथिङ that, ल ल म भन्छु त, मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि 1960sतिर हाम्रो नेपालमा एउटा कुरा थियो कि जुन कुरा एसियामा कहीँ पनि थिएन र लाइक त्यति बेला टाइम्स अफ युएस कि कुन अमेरिकाले आएर भिडियो पनि बनाएको थियो कि त्यो भिडियो कस्तोसम्मको इफेक्टिभ थियो भने 60sतिरको कुरा हो, इन्डियामा पनि थिएन, चाइनामा पनि थिएन त्यो, हाम्रो एसियामा हामीसँग मात्रै थियो।
मैले बुझ्न थालिसकेँ। हजुर, सो यहाँले म्यारिवानाको कुरा गर्दै हुनुहुन्छ अहिले?
हजुर,
म्यारिवानाको कुरा गर्दै हुनुहुन्छ?
होइन होइन होइन, no sir, I am talking about something that you know it, होइन?
के को के चाहिँ?
60sतिरको कुरा हो। त्यो कुरा चाहिँ भने नि मैले, एसियामा हामीसँग मात्रै थियो र त्यसले के गर्थ्यो भने दिनमा वान डेमा 60 टन, 60 टनभन्दा धेरै ढुङ्गा काठमाडौँ लिएर आउँथ्यो। रोपवे हेटौडाबाट ढुङ्गा बोक्ने जुन थियो रोपवे, त्यसले 60 टन काठमाडौँ लिएर आउँथ्यो।
ओके।
तपाईँले जति पनि राणाकालमा हेर्नु भइरहेको छ यो ठुलो ठुलो संरचनाहरू, how did they made it? Just because of masonry.
अह
त्यो भनेको सिंहदरबार चाहिँ मासको दालले बनाएको हो, होइन? जस्तै एउटा केशर महल भयो तपाईँको धेरै हाम्रो अब अहिलेको लाइक गणतन्त्रपछि एनिथिङ लाइक that 2050 पछि त केही पनि बनाएको छैन हामीले।
हजुर।
तर मलाई यदि फिर्ता ल्याउनु पर्ने हो भने foremost and only thing I would like to revise that trolley ropeway which carry 60 ton and make it to 600 ton, and I would like, म त्यही चाहन्छु sir, only that.
okay, Nice.
Okay, so के अरे रोडवेजबाट मात्र नआइकन पनि हुन्छ नि, अब त्यो रोपवेबाट चाहिँ आयो भने चाहिँ अझै धेरै सजिलो पनि हुन्थ्यो।
अब मलाई चाहिँ यसको या लिल बिट
हजुर, अहिले पनि बाइकमा गाडीमा हजुर काठमाडौँबाट फर्पिङ हुँदै हजुर भैँसे हुँदै काठमाडौँ हेटौडा जानुहुन्छ नि, त्यहाँ तपाईँको राइट ह्यान्ड साइडमा रोप देख्नुहुन्छ, त्यहाँ एउटा बोकेको हुन्छ ढुङ्गा, त्यहाँ अहिलेसम्म छ क्या ढुङ्गा, बुझ्नुभयो नि?
अह हो, हजुर, रोपहरू हजुर।
त्यो चाहिँ अहिले छैन क्या हामीसँग।
सो यस जामहरू हेर्दाखेरि त हुन्छ नि, एउटा के अरे ट्राभल टाइम हेर्दाखेरि त अफकोर्स के अरे कुनै एउटा के अरे ठाउँमा नयाँ चिजहरू बनाउनु पऱ्यो, बिल्डअप गर्नु पऱ्यो भने पनि एकदम धेरै नै टाइम लाग्ने कारणले गर्दाखेरि चाहिँ यस के अरे whatever you are saying that हुन्छ नि, रोप वे चाहिँ एउटा लिएर आइदिएको भयो, त्यो रिभाइभ भएर आयो भने चाहिँ अझै नयाँ टेक्नोलोजी या त अपग्रेड भएर आयो भने चाहिँ अझै सजिलो हुन्छ हामीलाई।
अभियसली ट्रान्सपोर्टेसनको टर्म्समा चाहिँ धेरै कुरामा सहज हुन्थ्यो, मान्छेदेखि लिएर सामानदेखि लिएर सबै थोक ओसार पसार गर्नलाई चाहिँ सजिलो पनि हुन्थ्यो होइन। भेरी ट्रु।
हजुर
होपफुली यस्तै केही मिडियम बनोस्, गेटवे बनोस् है, जसले गर्दाखेरि चाहिँ ट्रान्सपोर्टेसनको मिडियम चाहिँ सजिलो पनि होस्, गुड्सको लागि पनि सजिलो होस्, वेराज ह्युमन ट्रान्सपोर्टेसनको लागि पनि सजिलो होस् है त।
हजुर सर,
अहिले हामी छुट्टिन्छौँ सर, खुसी लाग्यो यहाँसँग कुराकानी गरेर, बेला बेलामा कार्यक्रम हेर्दै गर्नुहोस्।
स्योर स्योर, छुट्टिन्छौँ भन्दा पनि फेरि फोन गरौँला म अर्कोचोटि।
हस्, पक्कै पनि phone गर्नु होला।
Thank you, bye bye. Okay, so ट्रान्सपोर्टेसनको
You know, but मलाई चाहिँ थाहा थिएन यो कुरा, I had no knowledge about it. 1960sको जन्मिया थिइनँ, नभए त यो होला भनेर भनिदिन्थेँ होइन। But anyways, out of my knowledge, खासै थाहा थिएन मलाई त्यसको बारेमा।
पुल्ली
थाहा देखाएको छु, I know what is saying, तर त्यति टाढाबाट सहरसम्म ल्याउने गरी रोपवे जुन चाहिँ त्यो रोप चलाइन्थ्यो त्यसरी पुरै थाहा बास्ता गरी गफ हान्दै थियौ त।
त्यो चाहिँ मलाई पनि थाहा थिएन, तर के अरे the way is no like तर के अरे त्यो रोडवेजबाट जाने बेलामा त त्यो उहाँले जुन चाहिँ भन्नुभयो नि रोप अझै पनि छ भनेर, त्यो चाहिँ हामीले पनि के I mean like देखेको थियो। अनि पहिला त्यो के अरे हेटौडा जाने बेलामा सटअप होइन, त्यो के भन्छ त्यो रोप देख्दाखेरि चाहिँ के अरे मेरो फुफाजूले चाहिँ भन्नुभएको थियो कि अब त्यो स्टोरिजहरू भनिरहनु भएको थियो, मैले चाहिँ त्यसरी केही त्यो याद गरेको थिएन, तर उहाँले ठ्याक्कै भन्दाखेरि चाहिँ ठ्याक्कै त्यो लिङ्क भयो भनेर मात्र भने हो क्या मैले।
तिमीले काहीँ काहीँको तुइन देखा होला क्या। Okay guys, now let's talk about another interesting thing, transportation. के
Transportation,
बोल होइन, बोल बोल
यस ट्रान्सपोर्टेसनको कुराकानी गर्दैछौँ हामीले होइन। यस ट्रान्सपोर्टेसनको कुराकानी गर्नु पर्दाखेरि चाहिँ मिक्सचर भएको छ होइन, दुइटाको मिक्स भएको छ। That is हुन्छ नि, that is electrical के अरे इलेक्ट्रिकवाला हो कि न, इलेक्ट्रिक कार,
भयो क्या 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 भयो पुग्यो।
एसयुभी।
एनिवेज गाइज, कस्तो बोरिङ तरिकाले भन्दै क्या म झन् फुल अफ एनर्जी, यो गाडी मनपर्ने मान्छेलाई भन्न लागिरहेको थिएँ होइन। सधैँ मलाई भन्छ नाक काट्यो मेरो, my business is my business भनेर नबोल, मैले बोल्ने बेला होइन, मैले तिमीलाई
मैले ट्रान्सपोर्टेसन मात्र भने, मैले के भने अरू? ट्रान्सपोर्टेसन त भन्न त पाइने होइन, तिम्रो मात्र रोड हो, तिमीले मात्र ट्याक्स तिरा हो र, मेरो पनि ट्रान्सपोर्टेसन छ, म पनि ट्रान्सपोर्ट गर्छु।
I'm giving you the taste of your own medicine. मैले कहिले काहीँ बिच बिचमा बोल्दाखेरि रिसाएर हुन्छ, मैले त्यही भन्न खोजेँ मात्रै। अहिले बोल्दा बिचमा बोल्दा कस्तो हुँदो रहेछ होइन, मलाई फिल भयो त्यो same thing. So guys, let's talk about this car, this SUV होइन, जसलाई चाहिँ सुपर कार्सहरू मनपर्छ। आफैले कुदाउनु नपाए पनि आफ्नो देशमा नभए पनि हामी नेपालीहरू यति धेरै जान्छौँ जसलाई चाहिँ अटोमोबिल्स भन्ने चाहिँ हामी हुरुक्कै हुन्छ। स्पेसली अहिलेको युवाहरू, अहिलेको युथ्सहरू, उहाँलाई चाहिँ देशमा नभए पनि we search about it, we watch out the videos and all होइन।
एकचोटि चाहिँ हेर्न पाए हुन्थ्यो, चढ्न पाए हुन्थ्यो भन्ने कतिजनालाई हुन्छ। Even we don't have that in country. र Mustang, a very well known car Mustang. So मस्ट्याङको चाहिँ 55 इयर्सको हिस्ट्री पनि रहेको छ होइन। सो विथ माकी, सो अरू चाहिँ होइन, माकीको चाहिँ 55 इयर्सको हिस्ट्री रहेको छ र एभ्री वान is expecting अब मस्ट्याङको नयाँ भर्सन कहिले आउँछ, के आउँछ भनेर। स्याडली के भइदियो भने अस्ति इन्टरनेटमा मस्ट्याङले रिलिज गर्नुभन्दा अगाडि नै, फोर्डले रिलिज गर्नुभन्दा अगाडि नै इन्टरनेटमा पिक्चर्सहरू भाइरल भइदियो। अनि this was all over internet. यो पनि ब्रेक हुन थाल्यो अब त्यस्तो internet break like everyone is posting कि नयाँ एसयुभी आउनु लाग्छ मस्ट्याङको र यसरी लिक भइदियो भनेर। एन्ड आफ्टर that धेरै प्लान्स थियो यसरी यसरी रिभिल गर्ने भनेर। I think they had to do it very quick.
Quick.
र अब एसयुभी निकालेको छ, मस्ट्याङ भर्जनको एसयुभी आएको छ and it's called Mach-E. So I think lot of people are looking forward for this car. 40,000 US डलरबाट स्टार्ट हुँदैछ। अब होपफुली नेपालमा पनि आइदियो हुन्छ। This electric version of the car and it's an SUV. So I would love to see how this car is. So hopefully नेपालमा पनि छिटै आइदियो हुन्थ्यो। अब 2020बाट मात्र यसको पनि प्रोडक्सन्सहरू स्टार्ट हुन लागिरहेछ। र anyways, this is interesting that broke the internet. So अहिलेको लागि
We are heading towards the song and this is your short commercial break, and after that we'll be right back.
Welcome back. And आज जुन जुन विषयमा कुराकानी गऱ्यौँ त्यो दुइटै टपिक चाहिँ कस्तो थियो, things that are coming back, the reviving back हुन्छ नि। सो एउटा गाडीको कुरा रहेको थियो भने दोस्रो चाहिँ फोनको बारेमा रहेको छ। त्यसै गरी हामीले धेरैजनालाई सोध्यौँ के के कुरा चाहिँ रिभाइभ भएको हेर्न चाहनुहुन्छ। मोडर्न बिचमा धेरै कुरा चेन्ज हुनसक्छ। मेबी कतिजनालाई चाहिँ ओल्ड क्लासिक प्रेसर कुकर्सहरू मन पर्छ, त्यसलाई maybe that can come back हुन्छ नि। त्यो ट्रेडिसनलवाला पट खालकेमा लिड लाएर अर्कै not handle भएकोवाला बनायो होइन के भन्छ। There are so many things that people expect that things to revive हुन्छ नि। अहिलेको समयमा आएर फेरि फिर्ता आइदियो हुन्थ्यो जस्तो लाग्छ हामीलाई धेरै सामानहरू, तर सबै अहिलेको टर्म्समा मार्केट छैन, फिजिबल छैन सबै थोक सामान चलाउनलाई। And we look for comfort र सजिलो र इफेक्टिभनेस हेर्छौँ। सो त्यो भएको कारणले गर्दा कतिपय पुरानो सामानहरू चलाउँदैनौँ, बट स्टिल केही सामानहरूसँग अट्याचमेन्ट हुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि we want things to revive.
So यही भन्दै हाम्रो समय सिद्धिसकेको छ र तपाईँहरूले पनि अब त्यस्तै खालके केही कुराहरू त जुन चाहिँ तपाईँको एकदमै मनमा बसिरहेको छ हुन्छ नि, त्यस्तै खालके सामानहरू जुन चाहिँ मम ड्याडहरूको सामानहरू हुनसक्छ, ग्रान्ड पा ग्रान्ड मदर्सहरूको सामानहरू हुनसक्छ, जुन चाहिँ एकदमै हुन्छ नि प्रिसियस हुन्छ तपाईँको लागि र हुन्छ नि अब त्यसको चाहिँ केही भ्याल्यु नहोला हुन्छ नि मार्केटमा चाहिँ, तर तपाईँको लागि चाहिँ एकदमै धेरै नै प्रिसियस हुन पनि सक्छ।
उठिरहेको चाहिँ हुँदैन।
र यही भन्दै ल, keep on loving yourself and keep on loving your surroundings and keep on loving us. Okay, so bye bye. Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.